एक्सपेन्डिचर खर्चको विवरण तल दिएको छ, त्यसको पर्सेन्टेजहरू यहाँ छ, हामीलाई पर्सेन्टेज दिएको छ। अब जाउँ इन्फ्रास्ट्रक्चर, तपाईँको अगाडि जीकेको क्लास हुन्छ नि त, ठ्याक्कै 7 बजीदेखि यो भयो कि। इन्फ्रास्ट्रक्चरमा 20%, ट्याक्स ट्रान्सपोर्टमा 12.5, एडभर्टिजमेन्टमा 15%, ट्याक्समा 10, त्यहाँ मैले लेखेको छु ट्याक्समा 10, रिसर्च एन्ड डेभलपमेन्टमा 5, स्यालेरीमा 20 र इन्ट्रेस्ट अन लोनमा 17.5। यो डिटेलमा त्यहाँ जे छ त्यही लेखेको हो, तपाईँलाई बुझाउन सजिलो हुन्छ। यहाँ लेखे पछाडि त्यहाँ ग्राफमा थियो, मैले टेबल जस्तो बनाएँ है। ल अब जाउँ। The total amount of expenditure of the company is how many times of expenditure on research and development हो। यदि यो टोटल कम्पनीको एक्सपेन्डिचर त पर्सेन्टेज हेर्ने हो भने टोटल एक्सपेन्डिचर कति छ? 51 है। टोटल एक्सपेन्डिचर भनेको 100% हुन्छ। यो 100% भनेको चाहिँ the total amount of expenditure of the company is how many times of expenditure on research and development. Research र डेभलपमेन्टमा भएको एक्सपेन्डिचर भन्दा, आरएनडीमा भएको एक्सपेन्डिचर भन्दा यो 100% हो, टोटल एमाउन्ट 100% भयो। तर आरएनडीमा कति? 5% छ। अब यो भन्दा यो चाहिँ कति टाइम्स छ अरे, कति टाइम्स भनेको छ? The total amount of expenditure of the company how many times, कति टाइम्स छ भनेको यो 5% भन्दा, यो टोटल खर्च चाहिँ 5% भन्दा कति गुणा छ? 20 गुणा छ। कति टाइम्स छ? 20 टाइम्स छ। 100लाई 5ले भाग गर्दा 20 गुणा होइन, यसको 20 गुणा टोटल छ कि। यो 5 हो भने यो 100 हो, 5को 100 भने 20 गुणा छ, answer 20 times. How many times भनेको कारणले 20 गुणा छ भन्नु पऱ्यो। 51 नम्बरको एन्सर 20 गुणा। यो एकदम इम्पोर्टेन्ट डेटाको क्वेसन छ, यहाँ पर्सेन्टेजको कन्सेप्ट सिकाउने क्वेसन छ कि, यसमा चाहिँ पर्सेन्टेजको कन्सेप्टै जान्नुपर्ने क्वेसन छ है। यो एउटै मात्र पर्सेन्टेजमा क्वेसन आयो भने पनि केही भन्दा मिल्दैन, आइदिन सक्छ। दुईमा जाउँ, दोस्रो नम्बरमा जाउँ। यो 51, 52 हेर्नुहोस् है। 52मा मसँग के क्वेसन छ हेर्नुहोस् है। 52 नम्बरमा प्रश्न के छ भने if the expenditure on advertisement, एडभर्टिजमेन्टमा कति पर्सेन्ट? 15% हो। 15 एडभर्टिजमेन्टको एक्सपेन्डिचर भनेको एडभर्टिजमेन्टमा मैले 15% खर्च गरेँ। यो 15% भनेको चाहिँ 2.10 हो अरे, 2.10 करोड, यति करोड हो अरे हो। 15% भनेको चाहिँ 2.10 करोड हो भनेको। मैले 15% किन लेखेँ? यसले मलाई एडभर्टिजमेन्टमा 15% हो, विज्ञापनमा 15% भनेको चाहिँ त्यो खर्च भनेको 2.10 करोड भनेकै छ, 2.10 करोड हो। Then the difference between the expenditure on, then the difference between expenditure, सुन्नु भएको छ आवाज? गयो कि? ल आयो होइन, ठिक छ। 2.10 crore. If the expenditure on advertisement is 2.10 crore, एडभर्टिजमेन्टको expenditure भनेको 2.10 करोड हो। Then the difference between the expenditure on transport and taxes, transport र ट्याक्सेस बिचको डिफरेन्स कति भन्न सोध्यो। ल यहाँ हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्, यो राम्रोसँग बुझ्नुपर्छ। र ट्रान्सपोर्ट र ट्याक्सेस बिचको डिफरेन्स, ट्रान्सपोर्ट भने 12.5, यहाँ हेर्नुहोस् है, 15% भनेको 2 पर्सेन्ट गर्नुहोस्, यहाँ म लेखिदिन्छु। ट्रान्सपोर्ट भने 12.5%, ट्रान्सपोर्ट र के को रे? ट्याक्स, ट्याक्सको, ट्याक्स भनेको कति छ? ट्याक्स भनेको 10%। ल यहाँ हेर्नुहोस्, 15% भनेको 2.10 करोड हो। यसको र यसको फरक कति भनेको यसको र यसको फरक निकाल्ने यहाँ। यसको र यसको फरक भनेको 2.5%, यसको र यसको फरक भनेको कति पर्सेन्ट हो? 2.5%। अब मैले के बुझेँ भन्दाखेरि यदि 15% भनेको 2.10 करोड हो भने 2.5% भनेको कति भनेर सोधे हो नि त। प्रश्नले यसरी अलिक घुमाएर सोधेको छ कि 15% भनेको 2.10 करोड हो भने अब म यसलाई यसरी लेख्छु, 15% भनेको 2.10 करोड भनेको 210 लाख हो। 210 के हो? लाख हो। 2.10 करोड भनेको 210 लाख हो। 1% भनेको 210 अपन 15 लाख हो। यति लाख हो नि त 1% भने। अब मलाई क्वेसनले के सोध्यो? 2.5% भनेको 2.5% यति भनेको चाहिँ 210 अपन 15 इन्टु 2.5 कति? 15% भनेको 2.10 करोड, 15% भनेको 210 लाख, यो भने लाख हो।
1% भनेको यति लाख, 2.5, किनकि डिफरेन्स सोधे। के सोधे? डिफरेन्स सोध्यो भने म डिफरेन्स निकाल्न थाल्छु, मलाई किन टोटल चाहियो त अहिले? अब यसलाई यसले भाग गरेर यसले गुणा गर्नु पर्यो। ल, अब के गर्नु भन्दाखेरि यो र यो गुणा गर्नुहोस्। 25 दशम 125, जस्तै तिनले जान्छ, 3 पञ्चे 15, 3 साता 21 होइन, 3 साता 21, 70, 70 इन्टु 2.5 गर्नु, 70 दुना 140, 70 इन्टु 2.5 गर्दा 70 दुना 140, 70को आधा 35, 175 हो त। 7 दुना 14, 140, अनि 35 जोड्दाखेरि 140, 175, 175 बाई कति? 5, 175लाई 5ले भाग गर्दा 30 पञ्चे 5 पञ्चे 35 लाख। कति लाख आयो? 35 लाख आयो। मेरो सही जवाफ 35 लाख भयो। दोस्रो नम्बरको एन्सर 35 लाख। मैले 52 पनि गरेँ, अब म 53मा जान्छु। मैले डिटेलमा लेखिदिएको छु, तपाईँ झुकिने ठाउँ नै हुँदैन, त्यही भएर डिटेलमा लेखिदिएको छु, कन्फ्युज नहुनुहोस् है। के छ भने सोध्नु। ल, अब अर्कोमा जाउँ, 53मा जाउँ है। यो अलिकति कन्फ्युज हुन सक्थ्यो, तर यो हेरिसकेपछि चाहिँ अब कन्फ्युज छु भन्न पाइएन। 2.5 कहाँबाट आयो भन्दाखेरि प्रश्न चाहिँ पढ्नु पऱ्यो, फेरि प्रश्नै पढिएन भने त आउँदैन नि त। Next, what is the ratio of the total expenditure on infrastructure and transport to the total expenditure on taxes and interest on loan? यसले दुईवटा कुरा भन्नु। पहिला मलाई इन्फ्रास्ट्रक्चर र ट्रान्सपोर्ट भन्यो। इन्फ्रास्ट्रक्चर, अब 53 नम्बर हेर्नुहोस्, 53, यसलाई मैले मेटेँ है। 53 नम्बरमा इन्फ्रास्ट्रक्चरमा कति छ भनेको छ, यसलाई मैले मेटिदिएँ, तपाईँले बुझिसक्नुभयो। इन्फ्रास्ट्रक्चरमा हेर्नुहोस् है, what is the ratio of the total expenditure on infrastructure and transport? Infrastructure भने 20, इन्फ्रास्ट्रक्चर भने 20% प्लस ट्रान्सपोर्ट, प्लस गर्नु पऱ्यो नि त सँगै भएपछि। ट्रान्सपोर्ट भनेको 12% हो, ट्रान्सपोर्ट भनेको 12%, 12.5%। ल, इन्फ्रास्ट्रक्चर र ट्रान्सपोर्टमा यति, यसको र के को expenditure on taxes and interest on loan, taxes भने 10, इन्ट्रेस्ट अन लोन भने 17.5, 10 प्लस 17.5, 10% प्लस 17.5%। यसले के भन्यो भन्दाखेरि इन्फ्रास्ट्रक्चर र ट्रान्सपोर्टको यो हो, यसको र यसको यो हो, ट्याक्सेस र इन्ट्रेस्टको यो हो, यसको र यसको रेसियो के छ भन्नु। रेसियो त पर्सेन्टेजमा जे हुन्छ टोटलमा नि त्यही हुन्छ, यो त हामीलाई थाहा छ। अब म रेसियो निकाल्छु। 12 र 20ले 22.5 is to 10 र 17ले 27.5। अब तपाईँले पोइन्टमा रेसियो निकाल्न गाह्रो भयो भने 225 र 275 या एक एकवटा छन् भने त 225 is to 275 गर्न पाइन्छ। 10ले गुणा गरे 10ले गुणा गरे हो नि त, होल नम्बरमा लयो। अब काट्छ भने काटिदिनुहोस्, अथवा यसलाई डबल पनि गर्न पाइयो है। यसकै डबल र यसकै डबल पनि गर्न चाहिँ पाइन्छ नि। तपाईँले 22.5 इन्टु 2, 27.5 इन्टु 2 गर्न पनि पाइन्छ। अब यसलाई काट्छ भने चाहिँ काटिदिने। यसलाई काट्दाखेरि केले काट्छ भन्दाखेरि 5ले काट्छ। 5ले काट्दाखेरि 40 पञ्चे 200, 45 पञ्चे यो 45, यसलाई पनि 5ले जान्छ, 5ले जान्छ नि त, 30 होइन 50, कति पञ्चे 275 भयो, 25 दुना 50 पञ्चे 250, 55, फेरि गयो क्या 45, यो 22.5 होइन यो, यहाँनिर मिस्टेक भयो क्या। Taxes, total taxes and interest loan, taxes यो 17.5, 17 र 10ले 27.5, ठिक छ। 225लाई 25ले काट्छ नि त, 25 कति छ, 25 नौवा 25 11, 9 is to 11, 25ले सिधै काट्दा भइहाल्यो, 25 नौवा 25 11, 9 is to 11 भयो। ए सरी, 20 र 12ले 32, एकदम ठिक भन्नुभयो त्यहाँ एकजना सरले, मैले मिस्टेक गरिरहेको छु। 32.5 भने 32 दुना 64 1 65 भयो, 65, 27 दुना 54 1 55, 13 पञ्चे 65, 11 पञ्चे 55। भुल सुधार गरेँ, यसरी मिस्टेक नगर्नुहोस्। मैले अहिले के गल्ती गरेँ भन्दाखेरि 12 10 22.5 लेखेँ, 12 र 20ले त 32.5 हुनुपर्ने, त्यही भएर त्यहाँ अप्सनै आएन मेरो। नआइसके पछाडि अनि तपाईँले एकजनाले भने देखेँ मैले, अब मैले मिलाएको होइन, यो म झुक्किया हो। यसरी तपाईँहरू चाहिँ नझुक्किनुहोस् है। ट्याक ट्याक गर्दाखेरि त्यही भएको हो नि त अहिले। ल, अब नेक्स्टमा जाउँ। If the interest on loan amount to rupees 54, हेर्नुहोस् है 54 number. If the interest on loan amount to rupees 2.45 crore, interest on loan, interest on loan भने 17.5, यो 17.5 भनेको अहिले 17.5% अघिको जस्तै 17.5% भनेको यसरी भनेको छ नि, 17.5% भनेको चाहिँ 2.5445 करोड, 2.45 करोड हो, यति करोड हो अरे। 17.5% भने इन्ट्रेस्ट अन लोन हो, यो भनेको चाहिँ 2.45 करोड हो भने Then the total amount of expenditure on advertisement, tax र रिसर्च। एडभर्टिजमेन्ट भने 15%, मलाई के के भन्यो? एडभर्टिजमेन्ट भने 15%, 15% प्लस ट्याक्स भने 10% plus advertisement, tax and research and development R&D भने 5%, 5%। म यो निकाल्छु, 15 10 25, 5ले 30% हो। अब यसले मलाई के सोध्यो भन्दाखेरि 17.5% भनेको 2.45 करोड हो भने 30% भनेको कति भनेर सोध्यो। 30% भनेको 2.45 अपन 17.5 इन्टु 30 गर्नु पऱ्यो कि मैले, किनकि 2.45 भने चाहिँ 17.5 हो भने 30 भनेको कति भनेर सोधे, इन्टु 30 गर्नु पऱ्यो, किनकि एक भनेको यति, 30 भनेको इन्टु 30 गर्नु पऱ्यो कि परेन? अब यसलाई गर्नुलाई चाहिँ तपाईँले 30 यसलाई तपाईँले पोइन्ट उडाइदिने हुन्छ। तपाईँले जसरी हिसाब गर्नुहुन्छ त्यसरी नै गर्नुहोस्। यसको एन्सर कति आउँछ म यहाँ लेख्छु, गर्नु ल। आफूले डेटामा त क्यालकुलेसन गर्नु पनि त जान्नुपर्छ नि त, ट्याक ट्याक एन्सर गर्नु पनि भएन। अब यहाँ हेर्नुहोस्, 2.45, 2.45 अपन 17.5 इन्टु 30 गर्दा, 30 गर्दा तपाईँले यसलाई यदि पोइन्ट उडाउने हो भने ध्यान दिएर हेर्नुहोस् है, पोइन्ट उडाउने हो भने पहिला यसले यसलाई गुणाङ्क गरे पनि भयो, होइन भने 2.45 छ नि त होइन, 2.45 छ। यदि पोइन्ट उडाउने हो भने यसलाई तपाईँले माथि एक दुई दुईवटा जिरो, यसलाई 100ले गुणाङ्क गर्नु भने यो पनि उठ्छ, यसलाई पनि 100ले गुणाङ्क गर्नु भने तल र माथि दुइटैमा 100ले गुणाङ्क गर्दाखेरि के हुन्छ भन्दाखेरि 245 इन्टु 30 हुन्छ। अपन यहाँ 100ले गुणाङ्क गर्दा 0.5 एउटा गयो 1750 हुन्छ। बुझ्नुभयो नि होइन? यो पोइन्टभन्दा पछाडिका दुईवटा जिरो, यहाँ जिरो राख्यो भने यहाँ पनि पोइन्टभन्दा पछाडि दुईवटा, यहाँ पनि पोइन्टभन्दा पछाडि दुईवटा छ भने दुईवटा उठ्छ। यस्तो गर्न पाइन्छ। यो रह्यो, काटिदिनुहोस्। जिरो जिरो त गइहाल्यो नि, जिरो जिरो के भयो गइहाल्यो। अब 245 इन्टु 3 अपन के भयो 175को 7 5 12 1 13, 3ले जान्न। अब यसलाई केले जान्छ? 5ले, 25ले त यसलाई जाँदैन, 5ले जान्छ, 25ले जान्दैन त्यसलाई, 5ले जान्छ। 5 कति पञ्चे 35 पञ्चे कति पञ्चे यो 24 भनेपछि 240, 24 48, 49 पञ्चे 7 7 7 पञ्चे 7 7 3 21, 21/5 आयो त। यो कति छ पोइन्टमा छ? 21/5, 21/5 भने 4.2 करोड पोइन्टमै रहेछ, ठिक छ ल, 4.2 करोड। यसको एन्सर के आयो? 4.2 करोड आयो। 21/5 भने 4.2 नै त हो, ठिक छ ल। हो, यसरी नै क्यालकुलेसन गर्नु पऱ्यो कि यसमा गाह्रो क्यालकुलेसन हो नि त। त्यही कुरा फ्याक्टर 4.2 भनेर पनि भएन, आफ्नै तरिकाले गर्दा चाहिँ भयो, तर गर्नु त पर्छ। हेर्नुहोस्, the expenditure on the interest, the आजको डेटा डाइरेक्ट छ कि घुमाएको चाहिँ छैन, सजिलो चाहिँ हो, जाँचमा त गाह्रै हो। हेर्नु यो गर्नु है, यही भाग गर्न आउँदैन, अरू के कुरा गर्नु, यही भाग गर्न टाइम लागेपछि सकिएन। यो डाइरेक्ट क्वेसन, क्वेसन डाइरेक्ट सोधे हो कि सजिलो भन्दा डाइरेक्ट सोधेर गाह्रो नभएको। The expenditure on the interest. अनि अर्को कुरा भन्छु, क्वेसन सिधै सोध्यो भने क्यालकुलेसन हार्ड हुन्छ डेटामा, क्वेसन घुमाएर सोध्यो भने क्यालकुलेसन एकदम सजिलो हुन्छ। जस्तै हिजो अस्ति क्वेसनमा जब एकचोटि डेटाको त्यो फिगर बनाइसकेपछि ट्याक ट्याक ठिक लाउने हुन्थ्यो, अब यहाँ चाहिँ फिगरै दिएछ, क्यालकुलेसन गर्न टाइम लाग्यो। अर्को, the expenditure on the interest on loan is by what percent more than the expenditure on the transport. ट्रान्सपोर्टको expenditure 12.5, interest on लोनको एक्सपेन्डिचर 17.5। योभन्दा यो कति पर्सेन्टले बढी भनेको छ? 12.5बाट 17.5 भनेको 12 5 17, 5ले बढी। कतिले बढी? 5ले बढी। 5 अपन को भन्दा 12.5 भन्दा पर्सेन्टमा जाने केले गुणा गर्ने? 100ले गुणा गर्ने। 500 बाई 500 बाई 12.5, 12.5 125 चौको कति पर्सेन्टले बढी? 40 पर्सेन्टले बढी। यो भागबाट 40 नै आउँछ नि, 40 होइन? के आयो तपाईँहरूको? मलाई 40 जस्तै लाग्यो। 40%। डेटा सक्यो है, डेटा सक्यो। यसमा कसैलाई केही सोध्नु छ? सोध्नु छ भने भन्नुहोस्, हात उठाउनुहोस्, म अनम्युट गरिदिन्छु, नत्र तपाईँहरू धेरै हल्ला गर्नुभयो हिजो अस्ति। नेक्स्टमा ट्याक्क नचाहिएको कुरा सोध्ने, त्यो नचाहिने सोध्न त परेन, चाहिने त सबै चाहिने हो। अब नेक्स्टमा है, यसमा धेरै अप्ठ्यारो थिएन, मैले टक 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 भने।
यो क्वेसन नेपालीमा राखिदिए गरिदिनु न सर। यो अङ्ग्रेजीमा गएर अलिकति गाह्रो भइरहेछ सर।
अब पछि डेटा सकेपछि सजिलो हुन्छ। हिजो अस्ति डेटा लास्टमा हुन्थ्यो, अब म गर्छु।
Hello sir.
1.01 kilometre.
रेसियोको एकचोटि भन्नु न।
सर, क्वेसन नेपालीमा राखिदिँदा हुन्थ्यो सर।
होइन, डेटा चाहिँ तपाईँले इङ्ग्लिसमै पढ्न जान्नुपर्छ सर, नेपालीमा त राखिदिउँ न, समस्या होइन, तर इङ्ग्लिसमा डेटाको क्वेसन चाहिँ बुझ्नुपर्छ है।
गल्ती हुन्छ सर, त्यही भएर।
क्वेसन इङ्ग्लिसमै मात्र नै आइदिन सक्छ नि त्यो त। ल।
सर, रेसियोको छ नि लास्टमा 55 65 आएको थियो नि, त्यो कसरी आयो भन्ने अलिक कन्फ्युज भएछ।
हजुर?
रेसियोको छ नि।
रेसियोको यस्तो भयो कि सर, जोड्नुहोस् होइन।
55 र
यहाँ 27 कति कति थियो? 27.5 र 32.5 थियो होइन, बुझ्नुभयो?
27.5 र 32.5 हुन्थ्यो। यसलाई 0.5लाई उडाउनलाई डबल गरेँ, यसको डबल भने 55 र यसको डबल भनेको 65 हो कि। अब रेसियो निकाल्न सजिलो भयो। रेसियो निकाल्दा जहिले पनि होल नम्बरमा लैजाने अनि काट्ने है। अब अर्कोमा छ 1.01 किलोमिटर। अब 56देखि म टक टक गरिदिन्छु, हेर्नुहोस्। 1.01 किलोमिटर लामो सडकको एक छेउमा 101वटा किताबहरू बिरुवाहरू एक आपसमा समान दूरीमा छन्, समान दूरीमा छन्। लगातार 5वटा बिरुवाहरू बिचको कुल दूरी कति भनेको छ। ल हेर्नुहोस् है, 101वटा बिरुवा बिच छन् भने त्यहाँको ग्याप 101 बिरुवामा ग्याप भनेको 100वटा हुन्छ। म यता लेखिदिन्छु, तपाईँले फेरि बिर्सिहाल्नुहुन्छ, कहाँबाट आयो 100 भन्नुहुन्छ। ग्याप भनेको 100वटा हुन्छन्। यदि तपाईँले 101वटा बिरुवा रोप्नुहुन्छ भने त्यहाँ 100वटा ग्याप छन् भने हो, 100वटा ग्याप हुन्छन्। लगातार 5वटा बिरुवा, लगातार आउने 5वटा बिरुवामा ग्याप भनेको 4वटा हुन्छ नि। 1 2 3 4 5, 5वटा बिरुवा भने 1 2 3 4, 4वटा ग्याप होइन। 1देखि 5सम्म 5वटा बिरुवा छन् भने ग्याप भनेको 4वटा हुन्छ। 5 बिरुवा भनेको कति ग्याप हो? 5 बिरुवा भनेको कति ग्याप हो? बिरुवा भनेको 4 ग्याप हो। कति ग्याप हो अरे? 4 ग्याप हो। यो त बुझ्नुभयो होला नि त। 5 बिरुवा भने 4वटा ग्याप हुन्। अब यी बिरुवा दुईटा, अब 100वटा ग्याप छन्, बिरुवा बिचको ग्याप कति छ भन्दाखेरि 1.10 किलोमिटर छ। 1.10, हेर्नुहोस् त, 1.01 किलोमिटर, किलोमिटर भनेको 1.01 किलोमिटर भने 1010 मिटर हो। यो त हो नि त। 1 किलोमिटरमा 1000 मिटर हुन्छ। 1.01 भनेको 10 10 मिटर हो। कति मिटर हो? 10 10 मिटर हो। अब यहाँ हेर्नुहोस् है, यो भनेको 10 10 मिटर हो। यो ग्याप भनेको कतिवटा ग्याप हुन्छन्? 100वटा ग्याप हुन्छन्। अब 10 10 मिटर भने 100वटा ग्याप हो भने हामीलाई 4वटा ग्याप चाहियो, इन्टु 4 गर्ने। 10 10 मिटर अपन 100 इन्टु 4 गर्दा 10 10लाई 100ले भाग गर्दा 10.10, 10.10 इन्टु 4 गर्दा 40.4 आउँछ क्या, 40.4 आउँछ। सही जवाब 40.4। यसको एन्सर 40.4 भयो है। यो चाहिँ अलिकति झुक्किने क्वेसन थियो। तपाईँलाई के थाहा हुनुपर्छ भन्दाखेरि 101 बिरुवा भने 100वटा ग्याप हुन्। टाढा त 100 टाढा हुन्छ नि त। जस्तै दुईटा बिरुवा भने दुईटा बिरुवा 1 मिटरमा छन् भने यी 1 2 यिनीहरूको ग्याप 1 मिटर भयो। फेरि अर्को पनि बिरुवा हाल्यो भने अर्को पनि 2 मिटर भयो कि। बिरुवा त तिनवटा भए तर ग्याप चाहिँ कतिवटा भए? दुईटा भए। 50वटा बिरुवा भने 49वटा ग्याप हुन्। अब 1.01 किलोमिटर भने 10 10 मिटर भयो। 10 10 मिटर भने 100वटा ग्याप रहेछन् भने 4वटा ग्याप भने 45.4 हो नि त। युनिटरी मेथडबाट गरियो। अर्कोमा छ 57, हेर्नुहोस्, 57 57। यदि अङ्ग्रेजी वर्णमालाका अक्षरहरूको क्रम उल्टो पारियो र प्रत्येक अक्षरले
1.0 कहाँ गयो सर?
हजुर?
1.01 कता गयो सर त्यो?
सर एक यहाँ यो पढ्नु त तपाईँ, यहाँ लेखेको कुरा नसोध्नुहोस् है, यहीँ लेखेको छ क्लियरली। तपाईँलाई कन्फ्युज हुन्छ भने म सबै लेखिदिन्छु कि, तर हेरिदिनु त पऱ्यो नि त। यो त्यसै आयो त 10 10 मिटर। ल अर्को हेर्नुहोस्।
ए अनि तल यो 10 अपन 10 10 अपन 100 गराएको बुझिएन सर।
सर यस्तो हो कि सर, 10 10 मिटरमा 100वटा ग्याप छन् भने 10 10 बाई 100 गर्नु पऱ्यो कि परेन?
ए 100वटा ग्याप छन्।
भनेपछि एउटा ग्याप भने 10 10 बाई 100 हो कि होइन?
ए एउटा ग्याप निकालेको सर त्यो?
अनि त यो त डाइरेक्टली बुझ्नुपर्छ तपाईँले। अब त बुझ्यो अब?
ए हजुर बुझ्यो।
चारवटा ग्याप भने इन्टु 4। ल अर्को हेर्नुहोस्, ठिक छ, सोध्नु त पाइयो। यदि अङ्ग्रेजी वर्णमालाका अक्षरहरूको क्रम उल्टो पारियो र प्रत्येक अक्षरले त्यसको स्थान ओगट्ने अक्षरलाई प्रतिनिधित्व गर्छ भने तलका मध्ये कुनले ल LUCKNOWलाई प्रतिनिधित्व गर्छ भनेको छ। यसले के भन्नु भन्दाखेरि LUCKNOW, यदि यसलाई अङ्ग्रेजीलाई उल्टोबाट लेख्ने हो भने यल उल्टोबाट यल, सुल्टोबाट यल 12मा पर्छ। अब त्यहीलाई उल्टोबाट लेख्दा चाहिँ उल्टोबाट 12 नम्बरमा जे पर्छ त्यसले रिप्लेस गर्ने भने हो। सुल्टोबाट 12मा यल पर्छ भने उल्टोबाटै 12मा चाहिँ उल्टोबाट 12मा ओ पर्छ हो। सुल्टोबाट यल 12को क्रममा छ भने अल्फाबेटिकल अर्डरमा उल्टो लेख्दा चाहिँ त्यही स्थान भनेको यही 12 नम्बरमा त ओ पर्छ नि त। सुल्टोबाट यु भनेको 21 नम्बरमा पर्छ भने उल्टोबाट 21 नम्बरमा पर्ने भ्यालु भनेको त यफ होला, यफ हो कि होइन? सुल्टोबाट डब्लु भनेको 23मा पर्छ भने उल्टोबाट 23 नम्बरमा के पर्छ? उल्टोबाट 23मा डी पर्छ। ओएफ र डी हुनुपर्छ। यहाँ ओएफ र डी भएको, ओएफ र डी भएको एन्सर डी छ। ओएफडी, यो डी हो एन्सर। ल यसको OFXBMLD, यसमा पनि नझुकिने है। नेक्स्टमा न 58, 58 हेर्नुहोस्।
20 10 10 15 30 75। अब what 20 into 0.5, यो सेम आयो। 20को आधा 10 त हो नि त, 10 एकाना 10, 10 इन्टु 1.5, 15 इन्टु 2, 15 दुना 30, 30 इन्टु 2.5। ल हेर्नुहोस्, आधाले गुणाङ्क गरौँ, एकले गरौँ, 1.5ले गरौँ, 2ले गरौँ, 2.5ले गरौँ। अब गुणाङ्क गर्ने पालो 3ले, 75 त्यहाँ 225। ल यहाँ हेर्नुहोस् त 81 सुरुमा घट्यो, आधाले गुणाङ्क गरेपछि भ्यालु घट्छ कि। यदि भ्यालु कहिलेकाहीँ सुरुमा आधा भयो भने त्यसलाई 0.5ले गुणाङ्क गरे हो। अब अर्को 58 पछि 59, 59, 59 हेर्नुहोस् है। ल यक्स र वाइ एउटै दिशामा 50 मिटर दौडे, यहाँबाट यतातिर 50 मिटर दौडे, कुन दिशा त सोधे छैन, हामी लेख्दा पनि लेखेनौँ, एउटै दिशा भनेपछि दौडे भनियो। त्यसपछि यक्स दाहिने मोडिन्छ, यक्स दाहिने भनेपछि यतातिर मोडियो, यक्स दाहिने मोडियो, जता गए नि हुन्छ है, अहिले यसले दिशा दिएको छैन। यक्स दाहिने मोडियो, दाहिने मोडिँदा ऊ 60 मिटर गयो, यो 60 मिटर गयो, यहाँ आयो, यक्स यहाँ आएको छ, यो यक्स यता आएको छ। वाइ चाहिँ देब्रे मोडिन्छ, देब्रे मोडिन्छ भनेपछि माथि जान्छ, यताबाट आइरहेको मान्छे देब्रे मोडिँदा त माथि जान्छ र 40 मिटर दौडिन्छ, वाइ यहाँ पुग्छ, यो वाइ आयो यता। त्यसपछि यक्स देब्रे मोडिन्छ, यक्स त तल आइरहेछ, तल आइरहेको देब्रे भने यता देब्रे मोडिँदा 50 मिटर दौडिन्छ र रोकिन्छ। यहाँ को रोकियो? एक्स यहाँ रोकियो, ख्याल गर्नु नि। जब कि वाइ दाहिने मोडिन्छ, वाइ दाहिने मोडिन्छ र 50, अब यसको दाहिने भने पनि यतै हो कि, वाइ पनि 50 दौडेर यहाँ गएर रोकिन्छ, यक्स यहाँ आएर रोकियो, वाइ यहाँ आएर रोकियो भने यिनीहरू बिचको ग्याप कति, डिस्टेन्स कति भनेर सोध्या, यहाँ 60 यहाँ 40, 60 र 40ले 100 मिटर। यो सजिलो क्वेसन थियो। डिस्टेन्सको कुनै बेलामा गाह्रो, कुनै बेलामा सजिलो परिरहेछ तपाईँहरूलाई। यो 100 मिटर सजिलो। डिस्टेन्समा यति हो, राइट र लेफ्ट बिग्रेन भने कहिले पनि मिस्टेक हुँदैन, कहिले पनि मिस्टेक हुँदैन, कन्फर्म छ कि राइट र लेफ्ट बिग्रेन भने फिगर कहिले पनि मिस्टेक हुँदैन, यसको क्लियरली एन्सर आउँछ। अब अर्कोमा जाउँ, 2 1 1, यहाँ हेर्नुहोस् है, यो आयो तपाईँहरूलाई 2 1 1 5 3 1 4 9 3 8 7 10 14 15 7 23 23 3 23 23 3। अब 30 20, 30 20 वाट। ल यहाँ हेर्नुहोस् है, अब हामी गर्छौँ। अब हेर्दा त यति लामो छ, त्यसरी त गर्न परेन। 2 1 1 1 2, यो त मिल्यो नि त, 1 1 2 3 1 4 हुनु पनि भएन, 9 3 4, यो त मिलेन, यसरी गर्दा मिलेन। अब 211, यो 211 हो नि त, यो पनि कहिलेकाहीँ यस्तो डिजिटबाट हेर्नुहोस्, 211 यस्तो पनि मिल्दैन, किनकि यहाँ 14 15 आइसक्यो। सिङ्गल सिङ्गल डिजिट थियो भने त्यो एउटा नम्बर बन्छ कि भनेर हेर्न पनि सोच्न सकिन्थ्यो। अब अहिले के गरेर रहेछ भनेर हेरौँ त, 2 1 3 1 4, यो जोड्दा 4 भयो, 5 3 8 1 9, यो जोड्दा 9 भयो, 4 भने 2 को स्क्वायर, 9 भने 3 को स्क्वायर, 9 4 13 3 16, 16 भने 4 को स्क्वायर, 10 7 17, 17 8ले 25, 25 भने 5 को स्क्वायर, 14 7 21, 21 र 15ले 36, 36 भने 6 को स्क्वायर, यी 2 3 4 5 6, 23 23 46 3ले 49, यो 7 को स्क्वायर हो। भनेपछि यहाँ कतिको स्क्वायर बन्नु पर्यो? 8 को। 30 20 50, 50मा 14 जोडे 64 हुन्छ। कति जोडे? 14, 14 छ नि होइन? एन्सर डी 14, डी नम्बरको एन्सर हुन्छ है। ल, दुई उम्मेदवार बिचको निर्वाचनमा एकले कुल भ्यालिड मतको 55% पाएर अर्कोले 20% मत चाहिँ इनभ्यालिड थिए। यदि कुल मतहरूको सङ्ख्या 7500 हो, टोटल भोट 7500, टोटल भोट 7500 हो, टोटल भोट 7500 हो भने भ्यालिड भोट भने 7500को 20% इनभ्यालिड भने 80% भ्यालिड हो। 7500को 20% इनभ्यालिड भनेको 80% चाहिँ के हो त भन्नुहुन्छ भने 80% चाहिँ भ्यालिड हो। बुझ्नु भएन? 20% इनभ्यालिड भनेको 80% भ्यालिड हो। 7500को 80% इन्टु, यहाँ हेर्नुहोस्, एउटाले 55% भ्यालिड मत भने यो एउटाले यसको 55% पायो अरे, एउटाले यसको 55% पायो भने अर्कोले कति पाउँछ? अर्कोले 45% पाउँछ। क्वेसनले अर्कोले कति पायो भनेर सोधेको छ भने अर्को उम्मेदवारले कति पायो भनेको छ? अर्को उम्मेदवारले 45% पायो। 55 पाएपछि 45 पाउँछ। दुईटा शून्य दुईटा शून्य कट, 25 तिया 25 चौको गयो, 4ले पनि त यसलाई जान्छ, 4 20 20 होइन, 20 तिया 60, 60 इन्टु यहाँ 45 बाँकी छ, 45 45 छका 270, 270 एउटा जिरो बाँकी, 2700 पाएछ। कति पाएछ? 2700 पाएछ। यो त बुझिहाल्नु भयो। ल अब अर्कोमा जाउँ।
What is the number five? What is the number of five used in numbering a 260 page book? 260 पेजको बुकमा 5 कति ठाउँमा लेखिन्छ भनेर सोध्यो। अब तपाईँले के बुझ्ने पर्यो भन्दाखेरि एकदेखि, हेर्नुहोस् है, एकदेखि यसरी लेखिदिन्छु म, हेर्नुहोस्, 1 टु 99मा एकदेखि 99सम्म लेख्दा यो 5 चाहिँ 20 चोटि लेखिन्छ कि। 100देखि 179सम्ममा पनि 5 20चोटि लेखिन्छ। अनि 200देखि 279सम्ममा पनि 5 20चोटि लेखिन्छ। कमन सेन्स के हो भने एकदेखि, सरी, एभ्री हन्ड्रेडमा हरेक यो 100को ग्याप छ नि, यो ग्यापमा एक र दशकको स्थानमा, युनिट प्लेस र टेन्थ प्लेसको स्थानमा सबै डिजिटहरू 1, 2, 3, 4, 5, 6। यो 3300 हुँदैन। अर्कोले भनेको छ, एउटाले भने होइन। जित्नेले 3300, हार्नेले 2700 पाउँछ है। कि 3300 आयो त? मैले त गुणन गरेँ, 2700 आयो मेरो चाहिँ।
सर।
भन्नु, 3300 हो यो?
यो 45 बाई 100मा चाहिँ यो यसमा 55 भ्यालिड मत नै भने होइन र? 80 बनाउनु भयो नि इनभ्यालिडबाट 20 घटाएर।
यस्तो भयो, तपाईँले क्वेसन बुझ्नु पर्यो। एकले कुल मान्य मतको कति पर्सेन्ट प्राप्त गर्यो?
55।
हो, एउटाले कुल मान्य मतको 55% प्राप्त गर्यो भने अर्काले बाँकी रहेको 45 प्राप्त गरेन मान्य मतको?
मान्य त भयो, हस् सर।
अनि क्वेसनले अर्कोको सोधे होइन?
हो सर, हो, ल, हस्।
ल, क्लियर?
Clear sir.
ल, म यहाँ के भन्दै थिएँ, 1देखि 99सम्म, यो 2700 नै हो, तपाईँले कन्फ्युज बनाइदिनु मलाई। 1देखि 99सम्म 5 पनि 20, 4 पनि 20, जे पनि 20, 1 पनि 20, 2 पनि 20, सबै 20। अनि हरेकमा 20-20वटा हुन् कि 20 तिया 60वटा हुन्छ।
सर, त्यहाँ माथि हजुरले चाहिँ त्यहाँ 20 काट्दाखेरि त्यो माथि मिस्टेक गर्नुभएको छ जस्तो। अन्त त्यहाँ माथि 20 चौको 80 हुनु पऱ्यो, तल 20 पन्चै हुनु पऱ्यो, माथि 20 हुनु पऱ्यो।
एक छ, मैले यो र यो काटेँ, तपाईँ आफै काट्नु न, यही आउँछ एन्सर।
अनि सर, यो 60 नम्बरको 2 3 4, त्यसपछि 9।
एकछिन। 60को मैले क्लियरली गरिसकेँ, यसमा दोहोऱ्याएर जानै परेन।
अर्को पनि एन्सर 15 पनि आइरहेछ, त्यो भएर पनि।
कसरी भन्नु त? हो, त्यो चाहिँ सोध्नु।
2 2 4, मतलब 2 1 3 1 4 भयो, त्यसपछि 5 3 8 1 9 भयो, 5को ग्याप भयो, त्यसपछि 9 4 13 3 16, 9को त्यसपछि कति 7को ग्याप भयो, त्यस्तो गरेर।
भन्नु। त्यसरी नै गर्नुहोस्, 64 हुनुपर्छ, ठ्याक्कै 14 आउँछ।
तर 15 त्यसरी एन्सर आउँछ।
कसरी आउँछ ल फेरि भन्नुहोस् त।
30 20 50।
तपाईँको 49 भयो, 49मा 15 जोड्दा 64 हुनुपर्छ कि पर्दैन?
त्यो स्क्वायरको हिसाबले भन्नुभयो सर, तर यसरी जोड्दाखेरि ग्याप ग्याप छ नि, त्यो सुरुमा 4को, त्यसपछि त्यस्तो गरेर।
तपाईँ कति जिद्दी गर्नुहुन्छ हेर्नुहोस्, 49 आयो। 49मा 15 जोड्दा 64 हुनुपर्छ कि पर्दैन?
हुन्छ।
हो।
हुन्छ।
अनि यहाँ 64मा यहाँ 30, यहाँ 20 भएपछि यहाँ के राख्नुपर्छ?
यो हिसाबले मैले भनेको सर कि 4 त्यसपछि
तपाईँलाई कति जोड्नुपर्छ भनेर सोद्धा त यहाँ सोधे हो नि त, खालि त्यसले यहाँ 64 सोधे हो त।
ठिक छ सर, त्यो हिसाबले पनि एन्सर मिल्यो, तर यसले पनि मिल्दिरहेछ।
तपाईँको एन्सर तपाईँले गरे एकदम ठिक छ, हजुरलाई सम्मान गर्दै एन्सर 14 नै हुन्छ। तपाईँ फेरि हेर्नुहोस्, तपाईँले सोचे एकदम बेस्ट हो, एकदमै राम्रो सोध्नु भयो, बुझ्नुभयो सर?
हुन्छ सर।
यहाँ वाट सोधे हो कि तपाईँले 15 जोड्दा हुन्छ भनेर 15 लगाइदिनु भयो। ल, तपाईँले सोच्नुभएको ठिक छ। ल, यता हेर्नुहोस्, क्वेसन सोध्नुहोस्, उहाँले एकदम राम्रो तरिकाले गर्नुभएको रहेछ, क्रिएटिभ हुनु पर्यो। ल, यता हेर्नुहोस् है, 1देखि 20वटा, 100देखि 199सम्म 5 पनि 20, 200देखि 299सम्म पनि 20वटा भनेपछि तपाईँ के भन्न सक्नुहुन्छ भन्दाखेरि 1देखि 300सम्म, 1देखि 300सम्म 5 20वटा हुन्छ। कतिवटा हुन्छ? 20वटा हुन्छ। यसमा त समस्यै छैन, सरी, 20 त्यहाँ 60वटा हुन्छ, यसमा समस्यै छैन। ल, बुझ्यो होइन? यसमा समस्या छ कसैलाई? छोडियो। ल, यो 60वटा हुन्छ, तर यसले मलाई एकदेखि, यहाँ हेर्नुहोस्, 1देखि 260सम्म भनेको थियो। 260सम्म भनेका कारणले 260 भन्दा पछाडिका 5 मलाई चाहिँदैन। अब 260 भन्दा पछाडि कहाँ कहाँ 5 लेख्छु म? 300सम्ममा एउटा 265मा 5 लेख्छु, यो मलाई चाहिएन। एउटा 275मा 5 लेख्छु, यो पनि चाहिएन। एउटा 285मा 5 लेख्छु, यो पनि चाहिएन। एउटा 295मा 5 लेख्छु, यो पनि चाहिएन। 260सम्म मात्र भनेका कारणले यी चारवटा 5 चाहिँ मलाई चाहिँदैनन्। कतिवटा चाहिँदैनन्? चारवटा त गर्न पाइएन नि त। मैले 300सम्म निकालेँ, 300सम्ममा 60वटा, अन्तिमको चारवटा मलाई नचाहिएपछि 60 माइनस 4 गर्दा 56वटा छन्।
एन्सर कति? 56। 300सम्म किन भन्दाखेरि 260 भन्दा ठुलो 300 हो, त्यही भएर। कि 300सम्म निकाल्ने कि 200सम्म निकालेर जोड्ने हो, ठ्याक्कै 260सम्म भन्दा निक्लिँदैन, बुझ्नुभयो? अब यसमा कसैलाई के सोध्नु छ भने अहिले सोध्नुहोस्। ल अर्कोमा जाऊँ भने सोध्नु छ भने चाहिँ सोधिहाल्नुहोस्, नत्र म 63मा गएँ, चित्रको क्वेसनमा गएँ। केही छ? 1देखि 400सम्ममा 3 कति? यो क्वेसनमा केही सोध्नु छ भने भन्नुहोस्। त्यो 1देखि 400सम्ममा 3 भनेको 20 चौको 80 र 100ले 180वटा हुन्छन्। बिचमा आफ्नो 100 पऱ्यो भने एक्स्ट्रा 100वटा लेखिन्छ। यसमा केही सोध्नु छ अरू? ल त्यहाँ 180 हुन्छ है, कसले सोध्नु भएको थियो 180 हुन्छ। 100वटा 3 गर्नु परेन अगाडि, यहाँ पो 5 हो त, 5 आउँदैन बिचमा, 500 600 त आउँदैन नि त यहाँ। ल अब अर्कोमा जाउँ, केही सोध्नु भएन, मैले अर्कोमा गएँ। नेक्स्टमा नबुझेको त सोध्नु पऱ्यो तपाईँहरूले, बुझ्नकै लागि पढ्ने हो खासमा। हेर्नुहोस् ल, अब यसले मलाई के भन्छ भन्दाखेरि यहाँनिर म एउटै चित्र बनाएर यहाँ गरिदिइहाल्छु। यहाँ हेर्नुहोस् है, एउटै चित्रमा हुन्छ। यहाँनिर सेतो बक्स छ 1 नम्बरमा, मसँगै हेर्नु पऱ्यो। 2 नम्बरमा कालो बक्स छ, 3 नम्बरमा सेतो बक्स छ, 4 नम्बरमा कालो बक्स छ। अब यहाँ हामीलाई अब आउने क्वेसनमा हेर्नुहोस् है, सेतो कालो सेतो कालो। अब मेरो क्वेसनमा सेतो बक्स हुनुपर्छ। यहाँ बिचमा कस्तो बक्स हुनुपर्छ? सेतो बक्स हुनुपर्छ र सेतो बक्सभित्र थोप्लो चाहिन्छ भने सेतो बक्सभित्र के चाहिन्छ? थोप्लो चाहिन्छ। त्यो भएको अप्सन भनेको कि बी हो कि डी हो, बी र डीमा एउटा हो, अरू त होइन। यस्तो भएको त बी र डी मध्ये एउटा हो नि त, अन्त त छैन त। अब म अर्को हेर्छु, यहाँ हेर्नुहोस्, यही कालोलाई हेर्नु, यहाँनिर कालो छ, यो कालो यहाँबाट तल आयो, यो कालो यहाँबाट यता गयो, यो कालो यहाँबाट यता गयो। अब यहाँबाट यो कालो यहाँ आउने, यहाँनिर कालो आएको, यतातिर यो कालो भएको अप्सन मेरो डी हो, एन्सर डी। यतातिर कालो भएर यहाँ बक्स हुने चाहिँ डी हुन्छ। यसको सही जवाब के हुन्छ? डी। 63को डी। 64मा जानु, 64मा रेक्टेङ्गल भनेको छ, 63को डी भयो है। 63 सजिलो थियो, धेरै बेर लगाइनँ मैले। 64मा रेक्टेङ्गल कतिवटा छन् भनेर क्वेसनले मलाई सोध्यो। 1 2 3 4 5 6, 1 2 3 4, ल 1 2 3 4 5 6, 6सम्म जोड्ने, 6सम्म जोड्दा 21 हुन्छ। 1 2 3 4, 4सम्म जोड्ने, 4 3 7 2 9 1 10 हुन्छ। टोटल रेक्टेङ्गल भनेको, रेक्टेङ्गलको सङ्ख्या भनेको रेक्टेङ्गल निकाल्नु पर्यो भने यता 21 यता 10 हो भने 10 इन्टु 21 बराबर 210वटा। कतिवटा रेक्टेङ्गल छन् यहाँ? 210वटा छन्। यसमा पनि कन्फ्युज भएन, रेक्टेङ्गल पनि भयो। अब जाउँ 65 नम्बर, नबुझे सोध्नुहोस् है। 65 नम्बर, 65 नम्बरमा क्लियर हेर्नुहोस् यहाँ। 65 नम्बरमा यहाँ एउटा दुईटा यस्तो छ, अनि एउटा अलि अलि गाढा छ, अलि अलि गाढा छ होइन, अलि गाढा छ। यसमा एकदमै धेरै गाढा छ, एकदमै धेरै गाढा भने चाहिँ यो एकदमै धेरै गाढा छ, अनि एउटा चाहिँ गाढा नभएको छ। यसमा अलिअलि गाढा छ, अलिअलि गाढा छ। ल यहाँ हेर्नुहोस्, एउटा एकदम धेरै गाढा, एउटा थोरै गाढा, अरू दुईटा नगाढा, एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा छन्। गाढा एउटा छ, अनि अलि गाढा दुईटा छ, अनि तिनवटा चाहिँ सादा छ। त्यसरी नै यसमा एउटा यस्तो छ ठिक्क गाढा, एउटा फिक्का, एउटा फिक्का, होइन ठिक्क गाढा छ, ठिक्क गाढा, यी दुईटा उस्तै हुन् है, यी दुईटा उस्तै हुन्। अनि यहाँनिर छ गाढा चाहिँ, गाढा चाहिँ यहाँनिर छ, अनि यहाँ दुईटा फिक्का छ। अब हेर्नुहोस्, एउटा दुईटा तिनवटा छन् यहाँ, एउटामा एउटा दुईटा तिनवटा छन्, तर यहाँ हेर्नुहोस् 1 2 3, तिनवटा फिक्का, गाढा एउटा, ठिक्क गाढा दुईटा, ठिक्क गाढा दुईटा छन्। त्यसरी नै अब मलाई यहाँ गाढा एउटा त आइसक्यो, यहाँ गाढा एउटा त आइसक्यो, गाढा एउटा हुनुपर्छ, गाढा एउटा आइसक्यो, दुईटा यहाँ फिक्का छन्, फिक्का कतिवटा छन्? दुईटा छन्, अनि एउटा चाहिँ ठिक्क गाढा छ, ठिक्क गाढा चाहिँ एउटा छ, ठिक्क गाढा एउटा छ। अब मलाई भन्नुहोस् त, यहाँ हेर्नुहोस्, एउटा यहाँ 1 2 3, 1 2 3, 1 3 भएपछि यहाँ दुईटा चाहियो। दुईटा कस्ता चाहियो भन्नुहुन्छ भने दुईटा त दुईटा चाहियो, कस्ता चाहियो? यहाँ हेर्नुहोस्, एउटा गाढा फिक्का गाढा साना, तिनवटा यस्ता, तिनवटा यस्ता, एउटा दुईटा यस्ता भए तिनटै यस्ता हुनु पर्थ्यो। मलाई कतिवटा यस्ता हुनु पर्थ्यो? तिनवटा यस्ता हुनु पर्थ्यो, मलाई तिनवटा यस्ता हुनु पर्थ्यो। एउटा दुईटा चाहिँ आयो, यो तिनवटा हुनलाई एउटा यस्तो यहाँ चाहियो, 1 2 तिनवटा भयो, एउटा यस्तो चाहियो। अब यो ठुलो आइसक्यो मेरो, अब यस्तै अर्को चाहिन्छ, किनकि यो त दुईटा हुनु पर्यो, 1 2, 1 2 छ भने यस्तै त अर्को चाहियो यहाँ, यस्तै अर्को भनेको यस्तै ठिक्क गाडा अर्को र एउटा सादा भनेको कुन हुन्छ भन्दाखेरि डी नम्बर हुन्छ। जता जता राखे नि एन्सर डी हुन्छ। अब मैले यताउता राखेको छु, यही हुनुपर्छ भन्ने होइन, एउटा यो भएको एउटा फिक्का भएको मलाई चाहिन्छ। यो भएको एन्सर डी हो, बी होइन। बीमा कन्फ्युजन होला नि फेरि, बुझ्यो यो? अर्कोमा जाउँ, 66, 65 पछि 66, 66 हेर्नुहोस्। 66मा एउटा टेबलमा 6वटा मिठाईका बाकस छन्। सिएफ मुनि छ, सिएफ मुनि छ, सीको बाकस एफ मुनि छ, ई डी माथि छ, ई र डी यहाँ छैन नराख्ने, एफ बी मुनि छ, एफ चाहिँ बी मुनि छ, बी मुनि एफ छ, र ए ई माथि छ, ए र ई यहाँ छैन नराख्ने, डी बी माथि छ, डी बी माथि छ अरे, डी चाहिँ बी माथि छ, डी बी माथि छ। अब अगाडि हेर्नु त ई डी माथि छ, डी माथि ई छ, अनि फेरि हेर्नुहोस् ए ई माथि छ, ए माथि ई छ। 1 2 3 4 5 6, छवटा बाकसलाई मैले राख्दा सबैभन्दा माथि कुन छ भन्दाखेरि ए छ। 66को एन्सर ए, ए भनेको यो बाकस ए, बाकस ए, 66को एन्सर बाकस कति? ए। यसमा पनि कन्फ्युज नहुने, बाकस ए है। सबभन्दा माथि कुन बाकस छ हेर्दाखेरि ए देखिन्छ। ल नेक्स्टमा जाउँ, 66 पछि 67, 67 हेर्नुहोस्। 67को वाटर इमेज भनेर रहेछ। वाटर इमेज कुन हुन्छ भन्नुहुन्छ भन्दाखेरि वाटर इमेज बी हुन्छ। माथिको टक्राको तल पल्टिन्छ, साइज चेन्ज गर्दैन। वाटर इमेज भनेको अप डाउन चेन्ज हुने, साइड चेन्ज नगर्ने। वाटर इमेज भनेको के अरे? अप डाउन चेन्ज हुन्छ, साइड चेन्ज हुँदैन। त्यही भएर एन्सर कुन हो भन्दाखेरि 2, 2 एन्सर। 68 हेर्नुहोस्, 68, 68, 68मा यस्तो दियो, यो दियो। अब यहाँबाट हामीले गर्नु पर्यो। ल यहाँनिरबाट एउटा यस्तो छ, एउटा यस्तो छ, यहाँ होइन रहेछ, ल यहाँनिर छ, हेर्नुहोस् है, एउटा यस्तो छ। यसलाई यसले के भन्यो भन्दाखेरि यसलाई यसले चाहिँ पल्ट्याउनु भन्यो। यसलाई पल्टाउँदा, यसलाई के गर्दा पल्टाउँदा कताबाट पल्टाउने? अप्सन हेर्दाखेरि अप्सनको यताबाट यता पल्टाउने, किनकि यता खाली छ त्यहाँ अप्सनमा यतातिर खाली छ। यताबाट यता जाँदा यो लाइन छ नि, यो लाइन सर्लक्क गरेर यहाँ बस्छ यसरी, यो लाइन चाहिँ यसरी यो पात जोडिन्छ, यो जोडेपछि यो ठाडो लाइन यहाँ जान्छ, यो ठाडो लाइन यहाँ आउँछ, यस्तो हुन्छ नि त। एउटा ठुलो एउटा सानो छ, यो ठुलो लामो लाइन लामो यता बस्छ, नजिकको नजिकै, नजिकको नजिक, टाढा भएको यहाँबाट टाढा छ भने यहाँबाट पनि टाढा जान्छ, यस्तो बन्छ। यस्तो बनेको अप्सन डी छ। ट्याक्क यसलाई यता पल्टाउँदा अप्सन डी हुन्छ, 2 होइन डी हुन्छ। 2मा त मिल्दैन, 2 त ठ्याक्कै यस्तो छ त, 2, 2 होइन डी, डी हुन्छ। यसले झुक्क्याउँछ, 2 र 4मा झुकिन्छ। 4 नम्बर एन्सर चाहिँ है, 4 नम्बर एन्सर। ल अब यता हेर्नुहोस्, यहाँ 9वटा छन्, यी 9वटालाई घुमाउँदा कुन बन्छ भनेर सोध्यो। यो चाहिँ आँखा तिरीमिरी हुन्छ यस्तो क्वेसनमा त। ल ट्रिक चाहिँ म दिन्छु अहिले, तर घुमाएर हेर्ने, एउटालाई बेस लिने कि घुमाउँदा चाहिँ एउटालाई के लिने, बेस लिने। यसको कुन निकाल्नु भयो? ल यसको कुन आयो भन्नुहोस् त कसैले मलाई। ल यसलाई घुमाउँदा कुन बन्छ भनेको छ, यहाँ हेर्नुहोस्, यसको यहाँ जताबाट घुमाए पनि यहाँ हेर्नुहोस् है राम्रोसँग, यहाँ हेर्नुहोस्, यसको जताबाट जसरी घुमाए पनि 1 2 3 यी तिनवटा खाली चाहिँ सिधा छन्। जता घुमाए पनि यी तिनवटा खाली त यस्तै त हुन्छन् नि त, जता घुमाए पनि यी तिनवटा खाली त यस्तै हुन्छन्, कि ठाडो हुन्छ कि यस्तो हुन्छ। तिनवटा खाली त यसलाई यता घुमाउने हो भने ठाडो हुन्छ, होइन भने यो यस्तै हुन्छ। अब सिधा रूपमा तिनवटा खाली परेको एमा छैन, ए नम्बरमा यस्ता तिनवटा खाली। अब हामीलाई के चाहियो भन्दाखेरि कि तिनवटा खाली यस्तो हुनुपर्छ, कि यस्तो हुनुपर्छ, कि तिनवटा खाली यस्तो हुनुपर्छ। हेर्नुहोस् कि यस्तो हुन्छ कि यस्तो हुन्छ त्यो तिनवटा खाली त। अब एमा पनि त्यस्तो छैन, बीमा पनि छैन, सीमा पनि छैन, त्यो मिल्ने डीमा हो। यो तिनवटा खाली सिधा भएको ट्याक्क डीको चाहिँ यस्तै छ कि यो यता जाँदा त तिनवटा सिधा आउँछ नि त। यो डी नम्बर, कुन नम्बर एन्सर? डी। यसको एन्सर डी, यसको डी, 69को एन्सर डी। 70 हेर्नुहोस्, 70 हेर्नुहोस् है, 70मा म्याथ छ। अब म टक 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 गर्छु। 70 नम्बर, राकेश र राजेश मिलेर 10 बल र 10 रकेट, राकेश र राजेश मिलेर 10वटा बल प्लस 10वटा रकेट, 10 रकेट किने, 10 बल र 10 रकेट जम्मा कति खर्च गरे? 1300 र 1500 गरे। राकेशले 10 बल र 10 रकेट किने, कसले कति कति किने त्यो पनि थाहा छैन, मिलेर 10 बल र 10 रकेट किने, जम्मा 1300 र 1500 खर्च गरे। जम्मा खर्च भनेको 1300 प्लस 1500 हो। यो त लेख्न पाइयो नि त। 10 बल र 10 रकेटलाई 13 13 1500 पर्यो। अब यसले मलाई भन्छ, यहाँ हेर्नुहोस्, यदि प्रत्येक रकेट, यदि रकेट इक्वल टु, यदि रकेट भनेको बलको 3 गुणा हो अरे, रकेट भनेको चाहिँ are equal to 3B भनौँ कि। ल, बल इक्वल टु यक्स, बललाई यक्स रुपियाँ पर्छ भने रकेटलाई कति रुपियाँ पर्छ भन्दाखेरि एक्सको तेब्बर भने 3 यक्स रुपियाँ पर्छ। यदि बललाई यक्स रुपियाँ पर्छ भने रकेट भनेको 3 यक्स हो, किनकि हरेक रकेट भनेको बलको 3 गुणा भनेको छ। अब 10वटा बल इन्टु 10 इन्टु यक्स, मैले यक्स माने, 10 यक्स प्लस 10वटा रकेट भनेको 10 इन्टु 3 यक्स। किन 3 यक्स? किनकि 3 गुणा पर्छ भन्दाखेरि जम्मा 2800, 3 गुणा पर्छ भने त जम्मा त 2800 भयो नि त खर्च त। 10 यक्स प्लस 10 तिया 30 यक्स इक्वल टु 2800, 40 यक्स बराबर 2800, यक्स बराबर 2800लाई 40ले भाग गर्दा 7 चौक 28, 70, यक्सको भ्यालु 70। यक्स भन्दा के माने? बल माने, बललाई 70 रहेछ। तर क्वेसनले के सोध्यो? एउटा रकेटको मूल्य सोध्यो, बलको मूल्य सोध्यो कि रकेटको मूल्य सोध्यो? रकेट, एउटा रकेट भनेको 3 यक्स हो, एउटा रकेट भनेको कति यक्स हो? 3 यक्स हो। 3 यक्स भने 3 इन्टु 70, 7 3 21, 210, 210 हुने पनि होइन। रकेटको भने चाहिँ बलको 3 गुणा, बल भने चाहिँ 70 आयो, रकेट भने त 210, 70 लाउन सकिन्छ, ख्याल गर्नु होला है। 210 क्लियर यसमा? ल, अब अर्कोमा जाउँ। 70 पछि 71, 210 एकदम राम्रो। ल, 71, ड्र 71, यो DRAW draw शब्दबाट प्रत्येक अक्षरलाई एकचोटि मात्र। क्वेसन गाह्रो होइन, सजिलो हो, झुकिन्छ क्लियरली एकदम। यो खासमा के झुकिन्छ, 1310 बलको 1510 रकेटको तिरो भन्न बुझिन्छ कि, त्यस्तो होइन नि त। यो ड्रवालाका प्रत्येक अक्षरलाई एकपटक मात्र प्रयोग गरेर कतिवटा अङ्ग्रेजी अर्थपूर्ण बनाउन सकिन्छ भने चाहिँ एउटा DRAW हुन्छ, यो ड्र नै लेखेको छु मैले, त्यहाँ अर्कै रहेछ, ADRW छ, एउटा ड्र हुन्छ, DRAW draw हुन्छ, एउटा वार्ड हुन्छ, दुईटा बन्छ। दुईटा बन्यो कि बनेन? दुईवटा वार्ड र ड्र दुईवटा बनाउन सकिन्छ। अब 71, 71, ल यो ए यो बी, यो ए र बी दुईवटा स्टेसन भए, यिनीहरू बिचको डिस्टेन्स 90 किलोमिटर छ, 90 किलोमिटर छ। 71 नम्बर हेर्नुहोस् है, 71 नम्बर 90 किलोमिटर डिस्टेन्स छ। एउटा रेल बिहान 8 बजे स्टेसन एबाट 20को दरमा, एउटा रेल यताबाट 20 किलोमिटर पर आवरको दरमा र अर्को रेल चाहिँ यताबाट 25 किलोमिटर पर आवरको दरमा आउँछ। यो 8 बजे छुट्छ, यो पनि कति बजे छुट्छ? 8। यसरी सँगै छुट्यो भने हिसाब गर्न सजिलो हुन्छ। ल त्यो त ड्र र वार्ड दुईटा बनेन कि अझै कन्फ्युजन हो तपाईँलाई? ल दुईवटा बनाऊ भनेर लेखेकै हेर्नुहुन्न कि, लेखेको चाहिँ हेर्नु पर्यो। म लेखिदिन्छु कि तपाईँ झुकिन सक्छ भनेर मैले क्लियरली लेखिदिएको हुन्छु कति कुराहरू, नत्र यो पनि यसरी बनाएर बस्नु पर्दैन थियो, सिधै गर्दा नै बुझिन्छ, तर लेख्दाखेरि कन्फ्युज हुँदैन कि, म लेखिदिन्छु सकेसम्म। ल यो पनि 8 बजे छुट्यो, यो पनि 8 बजे छुट्यो। यदि यो 9 बजे छुटेको हो भने क्वेसन धेरै गाह्रो हुन्छ, सँगै छुटाउनुपर्छ, हिसाब गर्नलाई सँगै छुटाउनुपर्छ। अहिले सँगै छुटेकै छन्, केही गर्नु परेन। Distance equal to velocity into time हुन्छ। डिस्टेन्स भनेको 90, जब यिनीहरू 90 इक्वल टु, यहाँ सुन्नुहोस् है, जब यिनीहरू एकअर्कातिर यसरी आउँछन्, यो यता जाने यो यता आउने, एकअर्कातिर आउँछन् भने भेलोसिटी जोडिन्छ, 20 plus 25 kilometre per hour into T. जब एकअर्कातिर यसरी आउँछन् भेलोसिटी जोड्ने, एकअर्कातिर आउँदाखेरि भेलोसिटी जोड्ने, एकैतिर गयो भने भेलोसिटी घटाउने। ए हजुर वार्ड यहाँ लेखेकै छ कि, पढ्नु न तपाईँ। ल ल 90 इक्वल टु 20 र 25ले 45, 90 equal to 45 into T, T equal to 90 by 45 कति आयो? 2 घन्टा हो। यिनीहरू 2 घन्टा पछाडि भेट्छन् भने हो। अब अहिले कति बजे छुटे? 8 बजे छुटे। 8 बजे छुट्ने मान्छे 2 घन्टा पछाडि 8 2 10 बजे भेट हुन्छ। कति बजे भेट हुन्छ? 10 बजे भेट हुन्छ। मिल्यो होला नि यो क्वेसन त। 72 पछि 73 हेर्नुहोस्, 73, 73को के आयो? ल यसमा केही सोध्नु छ कसैलाई? छैन। अब 73 हेर्नुहोस् ल, ल 73 नम्बर हेर्नुहोस् है, 73 नम्बर। ल एले कुनै काम म यहीँ पढाउँछु, सुन्नुहोस्। यो टाइम एउटा नछुटी हिसाब गर्न मिल्दैन। छुट्ने टाइम फरक भयो भने तपाईँले कति घन्टा अगाडि छुट्यो अथवा कति घन्टा पछाडि छुट्यो, त्यसलाई यता सारेर यहाँ ल्याएर डिस्टेन्स नयाँ निकाल्ने। छुट्ने टाइम फरक हुँदा एउटै नबनाई हिसाब चाहिँ गर्न पाइँदैन। डी इक्वल टु भिटीमा राख्दा एउटै बनाउनु पर्छ है। त्यो पछाडि तपाईँले क्लासै पढ्नुहुन्छ नि, 9देखि 10सम्म पढ्नुहुन्न त? क्लासमा पुरै स्पिड एउटा क्लासै पढ्नुपर्छ, एउटा होइन दुईवटा क्लास पढ्नुपर्छ स्पिड भन्ने च्याप्टर मात्रै। यहाँ फिडब्याकमा त मैले यो क्वेसन एउटा पार्टिकुलर क्वेसन गरिदिएँ है। ल, त्यो छुट्ने टाइम फरक हुँदा पनि तपाईँलाई सरले पढाइहाल्नुहुन्छ, नपढाए म भोलितिर एउटा क्वेसन राखिदिउँला त्यो होला। ल, दोस्रोमा जाउँ। एले कुनै काम 24 दिनमा, बीले 9 दिनमा र सीले 12। एले 24, बीले 9, सीले 12। अब एलसिएम लिने। एलसिएम भनेको 24, 9 र 12को एलसिएम भनेको 24 तिया 72, 72 काम। जम्मा काम भने 72 काम भयो। 72 काममा एले 24 तिया, 24 तिया 72। एले एक दिनमा 3 काम गर्छ, 9 आठा 72। बीले एक दिनमा 8 काम गर्छ, 12 छक्का 72। सीले एक दिनमा 6 काम गर्छ। एले एक 24 तिया 72, एले एक दिनमा 3 काम गर्छ, 9 आठा 72, बीले एक दिनमा 8 काम गर्छ, 12 छक्का 72, सीले एक दिनमा 6 काम गर्छ। यसमा पनि कन्फ्युज छैन। अब पढौँ, 6 काम गर्छ। अब के गरौँ भन्दाखेरि बी र सीले काम सुरु गर्छन्। बी र सीले गर्छन् अरे, बी प्लस सी। बी र सीले कति दिन गरे? 3 दिन गरे। 3 दिन गरेर पछाडि यिनीहरू काममा आउन छोड्छन् र बाँकी काम एले गर्छ। प्लस एले कति दिन गर्छ? यक्स दिन गर्छ। एले भने यही हो। यो त टाइम एन्ड वर्कको यस्तो बेस्ट मेथड हो नि, यो हरेक क्वेसन मिल्छ कि यसरी। बी र सीले सुरु गरे, 3 दिन गरे, 3 दिन पछाडि ए आयो, के दिन गर्यो, काम सक्यो। काम सकिने भने कति काम? 72 काम नि। जम्मा काम भने 72 हो। फेरि हेर्नु त, बी र सीले 3 दिन गरे, छोडिदियो, बी र सी आउन छोडे, एले एक्स दिन गर्यो, काम सक्यो। एले कति दिन गर्यो भनेर सोधे, यक्स दिन गर्यो। अब जम्मा काम 72। बीको क्षमता कति? बी भने 8। सीको क्षमता कति? सी भने 6। ए को क्षमता कति? ए भने 3। आएर एक दिनमा 3 काम गर्छ। 8 6 14, 14 तिया 42, 42 plus 3 x equal to 72। 3 x equal to 72मा अब कहाँबाट आयो भनेर नसोध्नु, फेरि सोधिहाल्नुहुन्छ, यहाँ लेखिदिन्छु म ल। 3 x equal to 30, x equal to 10। एले 10 दिन गरेछ। कति सजिलो छ ल हेर्नु त। बाँकी काम भन्न किन निकालेर बस्नु पर्यो? आफै मिल्छ, जे छैन त्यहाँ यक्स। यो त समय र कार्यको जस्तो क्वेसन आयो भने यो गर्न सकिन्छ है। नेक्स्ट 74, 12 होइन 10 आयो। क्वेसन केही अरू सोधेको छ भने यसले कति काममा पुरा गर्यो भने 10 दिनमा पुरा गर्यो, सक्यो त। 74, 74, दुईजना विद्यार्थीहरू एउटा परीक्षामा सहभागी भए। तीमध्ये एकजनाले अर्काले भन्दा 9 अङ्क बढी प्राप्त गर्यो र उनको अङ्क दुवैको योगफल भएको 56% थियो अरे। ल, एउटाले यहाँ हेर्नुहोस् है, दुवैको योगफल 100% हो, दुवै जोड्दा 100 भयो भने एले पायो 56%, अर्काले 44% पाउँछ। अर्काले 44% पाउँछ कि पाउँदैन? दुवैले 100% ल्याए, दुईटा जोड्दा 100 भयो भने एउटाले 56% ल्यायो, उसैले भनेको छ। ल, ए त्यो त टाइम एन्ड त एकदम बेस्ट मेथड हो कि। एले 56% लिएर आयो, एले 56% लिएर आयो भने अर्काले कति पर्सेन्ट लिएर आउँछ? 44% लिएर आउँछ। किन? जोड्दा 100 भने एउटाले 56 ल्याएपछि अर्काले 44 ल्याउनु परेन। अब हेर्नुहोस्, यसले योभन्दा कति पर्सेन्ट बढी? 12% बढी। यो त क्लियरली छ नि। 44% भन्दा 56% भने त अघिको जस्तै कि सेम डाटा टाइपको क्वेसन हो यो। अहिले डाटामा धेरै खर्च दिएको थियो, यहाँ के अरे अङ्क भनौँ। 44%बाट 56% भने कति पर्सेन्ट बढी? 12% बढी। कति पर्सेन्ट बढी? ल, ए 44बाट 56 भनेको 12% बढी, 12% बढी, 12% बढी भनेको कति अङ्क बढी भनेको छ त्यहाँ भनेकै छ। यहाँ चाहिँ बढी 12% भयो। क्वेसनले के भन्छ भन्दाखेरि एले एउटाले अर्काले भन्दा 9 अङ्क बढी भन्छ। 12% बढी भनेको 9 अङ्क, 12% भने 9 अङ्क, 1% भनेको यो त यो म त पुरै लेखिदिन्छु ल, 9/12। यो लेखेपछि बुझिन्छ नि त। अब हामीलाई के सोध्यो? हामीलाई सोध्यो उनीहरूले प्राप्त गरेको अङ्क। यसले त 56% प्राप्त गरे। 56% भनेको 1% भनेको यति हो भने 56% भनेको 9/12 इन्टु 56 गर्न सकिन्छ नि त। यो गर्नुहोस् त, 12 4 तिया 12, 14 होइन, 14 चौको 56, 3 तिया 9, 14 तिया 42। एउटाले 42, एउटाले 42 अङ्क प्राप्त गरेछ। अब 44% भनेको 9/12 इन्टु 44, एआर त्यहाँ 33, अर्कोले 33 अङ्क प्राप्त गरेछ। एउटाले 42, अर्कोले 33, 42 र 33, 42 र कति 33। किन यस्तो गरेर? एउटाले 56, हेर्नु न कति रमाइलो छ र मैले डिटेलमा लेखिदिएको छु है, यो लेखेर बस्नु चाहिँ पर्दैन नि फेरि। एउटाले 56% प्राप्त गर्यो भने अर्काले 44% प्राप्त गर्छ। यसले योभन्दा बढी कति पर्सेन्ट बढी? 12% बढी। 12% बढी भनेको 9 अङ्क, 9 अङ्क बढी भनेको छ क्वेसनले, मैले ल्याएर राखेको होइन, प्रश्न पढ्नुहोस्। 12% बढी भनेको 9 अङ्क, 1% बढी भनेको 9/12 अङ्क। एउटाले कति पाएछ? 56% पाएछ। 56% भनेको 9/12 इन्टु 56, 44% भनेको 9/12 इन्टु 44। प्रश्न यो क्वेसन सोधेको क्वेसन हो, यो क्वेसन एकचोटि सोधेको क्वेसन हो, 74 नम्बरको क्वेसन। प्रश्न यस्तै आउने हो, यो मैले राम्रैसँग भनेको छु, मैले अझ लेखिदिएको छु कि यो नलेखा भए पनि हुन्थ्यो, तपाईँलाई लेखिदिएको छु, बुझ्नु होला भने यो स्क्रिनसटहरू गर्नु होला, सार्न नभए त स्क्रिनसट गर्नु पर्यो। ल 75, 75मा गगल्स भयो, स्पेक्टेकल्स भयो, बाइफोकल्स भयो, अप्टिकल रिडर भयो, कुन मिल्दैन यहाँ? यसको डी। अप्टिकल रिडर भनेको चाहिँ त्यो रिड गर्ने, त्यो मान्छेले आँखामा लाउने होइन नि त, अरू सबै आँखामा लाउने चस्माहरू हुन्। ल अरू सबै आँखामा लाउने चस्मा हो, त्यो अप्टिकल रिडर भने चाहिँ आँखामा लाउने चस्मा होइन, त्यही भएर डी बिग्रियो। यो डी 76को यसमा के भन्नुपर्छ ल, 75को डी। अब 76मा जाऊँ, 75 डी, 76 नम्बरमा गएँ, 76, 76, 76। यहाँ select the number of pair from the given option where the first number is not related to the second number is in the given number pair. यहाँ मध्ये 4:8 छ, पहिलो र दोस्रोको सम्बन्ध हेर भनिदिएको छ। 8:32 छ, 2:2 छ, 3:9 छ, 6:18 छ। यहाँ पाँचवटा छन्, पाँचवटा मध्ये चारवटा चाहिँ पहिलो र दोस्रोको सेम सम्बन्ध छ, चारवटामा सेम सम्बन्ध छ, चारवटामा सेम सम्बन्ध छ, एउटामा छैन, त्यो कुन भन्न सोध्यो। कुन होला नमिल्ने? कुन आयो तपाईँहरूको भन्नु त? यसमा नमिल्ने कुन? चारवटाको चाहिँ सम्बन्ध सेम छ, एउटाको छैन भन्नु। यहाँ हेर्नु, उस्तै हुनु पर्यो, यी सम्बन्ध हेर्नु भनेको छ नि यसले, सम्बन्ध हेर्नु भनेको छ। 4 स्क्वायरको आधा, यो 4 स्क्वायरको आधा, यो 4 स्क्वायरको आधा यो लेखिदिनै पर्यो नि, फेरि कहाँबाट आयो भन्नु होला। यो 8 स्क्वायरको आधा, 8 8 64को आधा भने 32, यो 2 स्क्वायरको आधा, 2 दुना 4को आधा भने 2 नै हो, 2। यो 6 स्क्वायर, 6 छका 36को आधा, 36को आधा भने 18 हो, यो 18 भने 6 स्क्वायरको आधा, यो 2को 2 स्क्वायरको आधा, 8 स्क्वायरको आधा, 4 स्क्वायरको आधा, यो स्क्वायरको आधा होइन, त्यही भएर यो बिग्रियो। नमिल्ने एबिसिडी, डी मिल्दैन, यो त गाह्रो क्वेसन हो, ठ्याक्कै टाइममा त सोच्न त गाह्रो हुन्छ। यो स्क्वायर छ, अरू छैनन्, अरू सबै आधा छन्। हेर्नु न, यसको स्क्वायरको आधा, यसको स्क्वायरको आधा, यसको स्क्वायरको आधा, यसको स्क्वायरको आधा। नेक्स्ट 77 हेर्नुहोस्, 77 नम्बर हेर्नुहोस् है, 77मा, 77 नम्बर 8 बोइज, 8जना छन्। यसलाई मैले मेट्ने, अब यो लेखिसकेको कुरा बुझिहाल्नुभयो। अब अन्तै गएर सार्न नमिल्नु फरक कुरा हो। एकजना, दुईजना, तिनजना, चारजना, आठजना भने त्यसरी राख्नु पर्यो, 6 7 8जना। ल हेर्नुहोस्, 8जना बोइज एदेखि यससम्म होइन, seated around a circular table, यो टेबलमा बसे। A and B are opposite to the each other. यसले काहीँ डिरेक्सन दिएको छैन, उसले दिशा नदिएपछि ए र बी अपोजिटमा राखिदिनु भनेको छ, म राखिदिन्छु। अब ल, एलाई यहाँ राखिदिन्छु, बीलाई यहाँ राखिदिन्छु। अपोजिट भनेको त यही त हो नि, ट्याक्कै अपोजिटमा राखिदिएँ। हेर्नुहोस् है, F is neither next to H nor next to H. F छ यहाँ, अब छैन भने छोड्ने हो कि, छोड्न जान्नुपर्छ यहाँ त, स्किप गर्ने। अर्को, H is to the immediate left of B. H चाहिँ बीको लेफ्ट, बी माथि फर्किया छ, माथि फर्किँदा राइट भने यता हुन्छ, माथि फर्किँदा लेफ्ट भनेको यता हुन्छ। यच चाहिँ बीको लेफ्टमा छ भनेपछि यच यहाँ छ, माथितिर फर्किँदा लेफ्ट यता हो है, यच बीको लेफ्टमा छ, इमिडिएटली लेफ्ट भनेको सँगै छ भने। H is the immediate left of B and opposite of G. यो यच चाहिँ जीको अपोजिटमा छ अरे, यच चाहिँ कसको अपोजिटमा छ? जीको अपोजिटमा छ। अब अर्कोमा जाउँ, D is immediate right of B, बीको लगत्तै राइटमा, बीको राइट भने यता, यतातिर डी छ, यहाँ डी छ। अब अर्कोमा जाउँ, सकियो यो त। अगाडि हेर्नु, A and B are opposite, ए यहाँ यफ भनेको छ है, म एन्सर मात्र भनिन्न, तपाईँ क्लास जोइन गर्नुहोस्। यहाँ हेर्नुहोस् अहिले, F is neither next to H nor next to G। F चाहिँ जीको, यहाँ हेर्नुहोस्, यसले भनेको बुझ्नु नि, F is neither next to H nor next to G। F चाहिँ जीको छेउमा पनि छैन रे, एचको छेउमा पनि होइन रे। एफ भन्ने एउटा मान्छे छ, यो एफ एचको छेउमा पनि होइन, यो एफ चाहिँ जीको छेउमा पनि होइन, एफ चाहिँ एचको छेउमा पनि होइन, एफ जीको छेउमा पनि होइन भनेपछि यो एफ यहाँ हुनुपर्छ, किनकि यहाँ पनि मिल्दैन राख्न, यहाँ पनि मिल्दैन। एफलाई लगेर यहाँ राख्नु पर्यो। अब बाँकी रह्यो सी र ई। सी र ई कहाँ छन् थाहा छैन, किनकि भनेकै छैन क्वेसनले। अब क्वेसनले के सोध्यो? Who is immediate right of A? ए तल फर्किएको छ, तलको तत्काल राइटमा, तल फर्केको तत्काल राइटमा को छ? एफ छ। एन्सर एफ। 77को एन्सर एफ, 77को एन्सर एफ। ल, 78, 78 हेर्नुहोस्, 78 हेर्नुहोस्, बुझ्नुभयो? यसलाई स्क्रिनसट गर्नुहोस्। तल फर्किँदा ठ्याक्कै राइटमा त एफ छ नि त। प्रोसेस बुझ्नुपर्छ यो लजिकलको त। ठ्याक्कै एन्सर हेरेर पनि केही आउँदैन, प्रोसेस बुझ्ने है। दुईवटा क्वेसन छ इङ्ग्लिसको, ठिक्क नि तपाईँको म सकेसम्म ट्याक्कै टाइममा सकिदिन्छु भन्ने थियो मेरो। अब अर्कोमा छ। अब लेख्नुहोस्, एउटा ठुलो सङ्ख्यालाई सानो सङ्ख्याले गर्दा भागफल 6 र शेष 30 आउँछ। भागफल 6 र शेष 30 आउँछ भने ती दुई सङ्ख्या बिचको अन्तर 1380। अब एउटा सङ्ख्या हेर्नुहोस् है, ठुलो सङ्ख्यालाई सानो सङ्ख्याले भाग गर्ने। सानो सङ्ख्या, सानो सङ्ख्या, यो बुझ्नुहुन्छ कि हुँदैन हेरौँ है त। सानो सङ्ख्या यक्स हो भने ठुलो सङ्ख्या, ठुलो सङ्ख्या भने, ठुलो सङ्ख्या भनेको सानो सङ्ख्या यक्स हो भने ठुलो सङ्ख्या भने भागफल भने 6, 6 यक्स प्लस 30 हो कि। सानो सङ्ख्या यक्स हो भने ठुलो सङ्ख्या भने 6 यक्स प्लस 30 हो। किन यस्तो लेख्न पाइन्छ? अब यहाँ भाग गरेर देखाउँछु केही कुरा। यहाँ हेर्नुहोस्, 45लाई, 45 होइन, 47लाई 5ले भाग गऱ्यो भने 5 नौवा 45। यो 9 भने भागफल हो। यो 9लाई के भन्छ? भागफल भन्छ। भागफल भनेको क्वेसन यही छ, त्यही दिएकै छ। 9 भने भागफल, 5 नौवा 45, बाँकी रह्यो कति? 2। 2 भनेको रिमाइन्डर, शेष, 2 भने शेष हो। अब यसलाई मैले यसरी लेख्न पाउँछु नि त। यो 47 भनेको त 5ले भाग गर्दा, यो सङ्ख्याले भाग गरियो, यसले भाग गर्दा, यसले भाग गर्दा 9 भागफल र 2 आयो। एउटा सङ्ख्या 9 5 भयो होइन। 47लाई 5ले भाग गर्दा, 47लाई कतिले भाग गर्दा? 5ले भाग गर्दा, ल यो ठुलो नम्बर, ठुलो नम्बरलाई 5ले भाग गर्दा, ठुलोलाई 5ले भाग गर्दा कति भागफल आयो? भाग गर्दा भागफल कति आयो? भागफल आयो तपाईँ, भागफल 9 आयो। ठुलोलाई 5ले भाग गर्दा भागफल 9 आयो र शेष कति आयो? शेष 2 आयो। यसले भने शेष 2 होइन। अब यसलाई यसरी लेख्न मिल्छ नि त। यो 47 भनेको त 9 पञ्चे 45, यो र यो गुणाङ्क गर्ने अनि 2 जोड्दा 47 आउँछ। सेम त्यही गरे, सानो सङ्ख्या यक्स हो, यक्सले भाग गर्दा, ठुलो सङ्ख्यालाई यक्सले भाग गर्दा 6 भागफल र 30 शेष आउँछ भने 6 इन्टु यक्स प्लस 30 हुन्छ। जसरी 9 इन्टु 5 प्लस 2 भयो, त्यसरी नै 6 इन्टु 6 भागफल, यक्सले भाग गरे 6 इन्टु यक्स प्लस शेष 30 आयो भने ठुलो नम्बर भनेको प्लस 30 हुन्छ। भाग गर्ने नियम जान्ने। अब यो त अब मैले सिकाउनु पर्ने आवश्यक थिएन, तैपनि अब धेरैलाई थाहा नहोला भनेर पढ्नेको। अब मैले यिनीहरू दुइटाको डिफ्रेन्स कति छ अरे? यसमा यो घटाउँदा कति हुन्छ अरे? डिफ्रेन्स 1380। यसमा यो घटाउँदा 1380 हुन्छ अरे। 6 यक्स प्लस 30मा यक्स घटाउँदा 1380 त्यही दिएछ। ठुलोमा सानो घटाउँदा 1380 हुन्छ भनेर 6 यक्समा यक्स घटाउँदा 5 यक्स प्लस 30 इक्वल टु 1380। अब 5 यक्स यो 30 उता जाँदाखेरि प्लस हुन्छ, प्लस हुन्छ होइन, प्लस, ए सरी माइनस हुन्छ। 1380 minus 30, 5 x equal to 1350, x equal to कति पञ्चे 1350, 135, 7 पञ्चे 35, 27, 27 भने 270, यक्स भने 270 आयो। यसले के सोध्यो? सानो सङ्ख्या कि ठुलो? सानो सङ्ख्या। सानो सङ्ख्या भने यक्स, यक्स भने 270। क्लियर? मैले भाग गर्ने मेथड सिकाएर बुझाएँ है। यो डाइरेक्टली आउनु पर्थ्यो खासमा चाहिँ। ल नेक्स्टमा जाउँ। अब 79 हेर्नुहोस्, 79 नम्बर, 78 पछि 79मा कन्फ्युज नभइकन हेरौँ है त। 79 के छ? 1 जनवरी 2000 शनिबार थियो। 2000 जनवरी 1, 2000 जनवरी।
1 शनिबार। अब नजिकै आउने जनवरी 1 शनिबार कहिले हुन्छ भन्यो। अब नजिकै आउने जनवरी 1 शनिबार भन्यो भने अप्सन चेक गर्ने, अप्सन चेक गर्ने, अप्सनमा सबैभन्दा सानो अप्सन चेक गर्ने। अब सानोबाट जाने कि शनिबार त धेरै आउन सक्छन्, सानो चाहिँ कुन छ? 5, 6, 11 र 28 मध्ये सबैभन्दा सानो भनेको 2005 हो। 2005लाई चेक गरौँ। त्यहाँ अगाडि दिएर 2005 चेक गरे होइन, सानो चेक गरे, किनकि सानोबाट जानु पर्यो। सबैभन्दा पहिला आउने भनेपछि सानोबाट गर्ने। 2001 यो भने 2005, 2005 जनवरी 1 के बार म निकाल्छु। 2005 जनवरी 1 के बार, 2000 जनवरी 1 शनिबार हो भने 2005 जनवरी 1 शनिबारै चाहियो मलाई मिल्नलाई, अरू बार आए मिलेन। अब म गर्छु 5मा 2000 घटाउँदा 5 प्लस लिप इयर, एउटा 2000 लिप इयर हो किनकि जनवरी भएपछि त फेब्रुअरी छोरै जान्छ। अर्को 2004 लिप इयर हो। लिप इयर कतिवटा छन्? दुईटा छन्। 5 2 7, यता केही गर्नै परेन। 5 2 7, 7लाई 7ले भाग गर्दा शनिबारमा 7 जोड्दा, शनिबारमा 7 जोड्दा के बारै हुन्छ? शनिबारै हुन्छ। शनिबारमा 7 जोड्दा के बारै हुन्छ? शनिबारै आउँछ। हो, 2000 जनवरी 1 शनिबार हो भने 2005 जनवरी 1 पनि के बारै हो? शनिबारै रहेछ। के बारै रहेछ? शनिबार। किनकि 7 शनिबार, आइतबार, सोम, मङ्गल, बुध, बिहे, शुक्र, शनि, 7ले भाग गरे नि भयो। 7लाई 7ले भाग गर्दा 0 0 जोडी नि शनिबारै त हो नि। हो, अब यसमा अरू अप्सन किन चेक नगरे भन्दाखेरि 5 सानो थियो, अब नियरेस्ट भ्यालु भनेको 0 जोडे नि हुन्छ। ठिक भन्नुभयो। नियरेस्ट भ्यालु भनेको, सरी, नियरेस्ट इयर भनेको त्यही शनिबारै हो, अरू है 2005 नै हो। त्योभन्दा सानो अर्को अप्सनै छैन, त्यही भएर त्यही मिल्यो कि। तपाईँ 28मा चेक गर्नुभयो भने 28 पनि शनिबारै हुन्छ। 5 प्लस 2 कसरी भयो भन्दा डेट एन्ड क्यालेन्डर भन्ने च्याप्टर पढेर, एक दिन लाग्छ डेट एन्ड क्यालेन्डर पढ्नलाई। तपाईँको त फिडब्याक हो नि त, फिडब्याकमा सकेसम्म मैले भन्दै हुन्छु। यसमा यो घटाउँदा 5 प्लस बिचमा पर्ने लिप इयर जोड्ने, दुईवटा लिप इयर हुन्छन् है। यो त पुरै एउटा क्लास बुझेर अनि लास्टमा यो बुझ्ने हो कि। अहिले त अब जाँचमै कसरी गर्ने भन्ने कुरा क्लकवाइज राख्दा हुँदैन, हुन त हुन्छ, उल्टो बुझे हुन्छ है, त्यो चाहिँ एन्सर चाहिँ मिल्छ फेरि। ल 80को लास्ट क्वेसन आजको, 80को हेर्नुहोस् है लजिक। बिआइकेई, बिआइकेई, बी भने 2, आई भने 9, यो 11, यो 5, यो सबै जोड्दा कति आउँछ यो जोड्नु त? 11 5 16, 9 2 11, 16 27। यो 27 भनेको 3को क्युब हो। कतिको क्युब हो? 3को क्युब। सिएडी, सी भने 3 1 4, 4 3 7 1 8, यो 8 भने जोडेर कतिको क्युब आउँछ? अन्डर क्युब 3को होइन 2को क्युब भयो, 2को क्युब। त्यसरी नै अब अरू पनि गर्नुहोस्, त्यहाँ क्युबै आउँछ। रेडको गरिदिन्छु ल म। हामीलाई के को सोध्यो? अब्जेक्टको सोधेको रहेछ ल। ओबिजेइसिटी, ओ भने 15, बी भने 2, यो 10, यो 5, यो 3, यो 20, 15 2 17, 17 5 22, 22 3 25, 25 10ले 35। यो त क्युब नम्बर आएन क्या हो? जोड्नु त, यो क्युब नम्बर आउँदैन यो। ल 15 2 17, 17 3 20, 20 40, किन आएन भन्ने कुरा हो कि यो बिग्रिएछ यहाँ टाइप गर्नु। कति आउँछ यो जोड्नु त? 10 5 15, 15 20ले 35, 3 2 5, 35 5ले 55 आयो, एउटा के छुटेछ।
आउँदैन।
अब यसलाई छोडिदिने, यो मिस्टेक भएर रहेछ। अरूको पनि मिल्छ मिल्दैन हेर्नु। आरयुटी 18 5 4, 5 4 9, 18 9ले 27, 27।
अरूको मिल्छ।
सबै मिल्छ, यही मिल्दो रहेछ। यो जे सोध्यो त्यही चाहिँ मिलेन, यो मिस्टेक भएर रहेछ है। के थियो त्यहाँ? ल सक्सेसफुल। यसको पनि 125 आउँछ होला होइन? यो पनि 125 आउँछ जोड्दा, यो भने पनि 5को के, तर यहाँ जे सोध्यो त्यो चाहिँ बिग्रियो, यो मिस्टेक भएर रहेछ। 80कोलाई भुल सुधार गर्नु। ल